ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथि हुनुहुन्छ चर्चित नायक, प्रड्युसर, सदाबहार उत्तिकै ह्यान्डसम देखिरहने रमेश उप्रेतीज्यू। कृपया यहाँलाई म आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुब्बा, कृपया यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिनियर कलाकारहरू हुनुहुन्छ, कलाकारहरूलाई चाहिँ म एकैचोटि एकैपटक उभ्याउनेछु। त्यसै गरी अतिथि आसन ग्रहण र हाम्रा आजका प्रमुख अतिथिज्यूलाई कृपया यस डियर लभका प्रड्युसर, रुबुसा क्रिएटिभ वर्क्सका डिरेक्टर हुनुहुन्छ रुकमान लिम्बूज्यूले यो फुलद्वारा चाहिँ उहाँलाई welcome गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरू आउनुहोस्, अतिथि महानुभावलाई खादा लगाइदिनुहोस् र रुकमान लिम्बूज्यूले प्रमुख अतिथिज्यूलाई यो फुलको पुष्पगुच्छद्वारा उहाँलाई welcome गरिदिनु हुनको लागि अनुरोध। यहाँहरूको तालीको अपेक्षा गर्न चाहन्छु म।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
यहाँहरू सबैलाई नमस्ते। हेलो एन्ड नमस्ते। Welcome to our event Dear Love series trailer launch ceremony. Specially thanks for me Rukman Limbu दाई, जसको कारणले गर्दाखेरि म एउटा एकाडेमिक कान्तिपुर फिल्म एकाडेमीमा एउटा पढ्दै गरेको स्टुडेन्टलाई जुन बिलिभ गरेर मलाई एउटा प्रोजेक्ट दिनुभयो, त्यसको लागि मेनी मेनी thanks भन्न चाहन्छु। र जति पनि यहाँ जर्नलिस्ट आदरणीय अग्रजहरू हुनुहुन्छ, यहाँ सम्पूर्णलाई यो उपस्थितिको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूको साथ सहयोग र माया बिना हामी एउटा अडियन्ससम्म कनेक्ट हुन सक्दैनौँ। र स्पेसली thanks भन्न चाहन्छु मेरो एक्टर एक्ट्रेसहरूलाई, जुन मेरो भिजन र मेरो कन्सेप्टमा एउटा जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि मेहनत गर्नुभयो, वर्कसपमा धेरै मेहनत गर्नुभयो, सुटिङमा धेरै मेहनत गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डियर लभको बारेमा भन्नुपर्दाखेरि डियर लभ एउटा completely love story web series हो। हाम्रो स्लोगनै छ, the first love is not last love, पहिलो माया नै अन्त्य हुँदैन। यसमा चाहिँ विशेष गरेर हामीले जति पनि हामी रिलेसनमा बस्छौँ, माया प्रेममा बस्छौँ, कसैको लभ सक्सेस हुन्छ, कसैको लभ अनसक्सेस हुन्छ। सक्सेस हुनेहरूको लाइफ ह्याप्पी हुन्छ, उनीहरू बिहे गर्छन्, सेटल हुन्छन्। र कतिको सक्सेस नहुनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही लभमा चाहिँ कोही डिप्रेसनमा जाने, त्यसपछि सुसाइड गर्ने, त्यो सिचुएसनसम्म मान्छेले ह्यान्डल गर्न सक्छ। हामीले पहिलो माया नै अन्त्य हुँदैन, हामीले दोस्रो लभ गरेर पनि हाम्रो लाइफलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिरिजको मेन थिम रहेको छ। र यहाँहरूले आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ। र हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले सिरिजहरू धेरै आइरहेको छ, लभ स्टोरी जनरा, त्यसपछि कमेडी प्याटर्नका सिरिजहरू पनि धेरै आइरहेको छ। त्यो हिसाबले त्यो भिडमा हामीले एउटा यो डियर लभ नामक वेब सिरिज लिएको छौँ। स्पेसली सबैले यहाँले जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँले पोजिटिभ या नेगेटिभ कस्तो लाग्छ आफ्नो फिल, त्यही अनुसारले यहाँहरूले हाम्रो न्युज कभरेज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, thank you so much.
Love गर्नुभएको छ? अभियसली गर्नुभएको छ होइन? यो स्लोगन रहेको छ, यो सुरुमै भन्नुपर्ने, भर्खर मात्रै भन्दैछु। अब नायिका करिनाजीलाई आफ्ना केही छोटो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम त सबैजनालाई नमस्कार, अनि यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र वैशाख 1 गते भेटिएला नभेटिएला, अहिलेदेखि नै ह्याप्पी न्यु इयर सबैजनालाई। र thank you Rukman दाई, मलाई यो अदिराको रोल मैले निर्वाह गर्न सक्छु भनेर ममा विश्वास गरिदिनु भएकोमा र मेरो मम्मी ड्याडी आउनुभएको छ, thank you so much है। हजुरहरूको सपोर्ट नभएको भए सायद म यो सिरिज गर्न पनि सक्थिनँ होला। र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाईले, I mean दिप्सनले अनि रुकमान दाईले है। त्यही नै हो है। हाम्रो सिरिज राम्रो क्वालिटीको बनेको छ। सायद मैले नेपालमा चाहिँ यस्तो सिरिज बनेको भए, यदि एउटा नर्मल अडियन्स बनेर हेर्दाखेरि चाहिँ यस्तो सिरिज बनायो भने चाहिँ अवश्य नै म एकचोटि त युट्युब खोलेर हेर्थेँ नै। र सबैजनाको सामु यो अनेस्ट रिभ्युज पुऱ्याइदिनु होला है। त्यही नै हो। Thank you, thank you so much विवेक दाईलाई thank you.
Okay, senior कलाकारमा हुनुहुन्छ, अभियसली उहाँको भूमिका पनि आमामा होला होइन? ल, दिदी हुनुहुन्छ, दिदीले पनि केही आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ।
नमस्ते सम्पूर्ण आदरणीय मेरा दर्शक भन्न रुचाउँछु म यतिखेर। यहाँहरूको कारणले गर्दाखेरि नै आज म स्टेजमा बसेर फेरि माइक हातमा लिएर केही कुराहरू बोल्न गइरहेको छु। एउटा कलाकारलाई सधैँ सपोर्ट साथको जरुरत पर्छ।
हामीलाई यसरी माया गरिदिनु भएको छ। मेरो पालोमा पनि, मेरो टाइममा पनि यसरी युट्युब सिरिजहरू बन्थ्यो भने सायद यो प्रोमोमै हुन्थ्यो होला। त्यस अलिकति जेलस पनि हुँदो रहेछ होइन, त्यो ठाउँमा चाहिँ म भएको भए भन्ने अलिकति हुँदो रहेछ मनमा, तर मुखले त अब अहिले मैले बोलेरै थाहा भयो। खुसी लाग्छ यस्तो किसिमको युट्युब सिरिजहरूमा मैले दुई तिनवटामा पनि पहिला पनि गरेको थिएँ, हाम्रो हाई स्कुल गरेको थिएँ, 21st love गरेको थिएँ, अब यो चाहिँ थर्ड नम्बरमा पऱ्यो होइन। एकदमै राम्रो बनेको छ, सबै टिमहरूले एकदम लागि परेर काम गर्नुभएको छ। हाम्रो यो असोज 23 गतेबाट स्टार्ट भएको थियो सुटिङ चाहिँ। यही क्रममा चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रामकेशर बोगटीको पनि निधन भएको थियो। त्यस हिसाबले पनि म यो सिरिजलाई चाहिँ जीवनमा कहिले पनि भुल्न सक्दिनँ। म घरमा गएर मेरो ड्रेसको ब्याग बिसाएर म रुने मौका भन्ने के के भने त्यतिखेर म 11 बजे गएर रोएको थिएँ। हामी कलाकारहरूको पीडा कस्तो हुन्छ, आफ्नो आफन्तहरू गुमाइरहेका हुन्छौँ र पनि हामी एउटा कथामा बगेर न्याय दिनतिर लागिरहेको हुन्छौँ। तपाईँहरूले नै माया गरिदिनु भएको छ, त्यसमै स्वर्गीय आनन्द छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैले सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आउँदै गरेको नयाँ वर्षको लागि पनि म शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। हस्, धन्यवाद।
Thank you सबैजनालाई आइदिनु भएकोमा। हाम्रो यो वेब सिरिज एकदमै हामीले दुःख गरेर एकदमै मेहनतले बनाएको वेब सिरिज हो। यसको क्वालिटी, यसको कन्टेन्ट एकदमै राम्रो छ। हाम्रो स्टोरी मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ। सबैले हाम्रो सबै कुरा भनिसक्नु भइसक्यो कि हाम्रो आर्टिस्टको मेहनत, वर्कसप हजुरले पक्कै पनि देख्न पाउने हुनेछ। मलाई लाग्छ प्लिज सबलाई सेयर गरिदिनु होला। धन्यवाद, thank you.